साथीहरू, तपाईहरुलाई हाम्रो च्यानलमा पुनः स्वागत छ। आज पनि सन्दीप लामिछानेको मुद्दा हेर्दा हेर्दैमा राखिएको छ। उच्च अदालत पाटनले सन्दीपको तर्फबाट बहस नसकिएको भन्दै आजको फैसला हेर्दा हेर्दैमा राखेको हो। उक्त निर्देशन सुन्नासाथ सन्दीपका समर्थकले यो सब अदालतले सन्दीपलाई टी20 वर्ल्ड कप खेल्न जान नदिने रणनीति हो भन्दै केही बेर नाराबाजी समेत गरेका थिए। स्थिति कन्ट्रोलमा नभएपछि प्रहरीले बल समेत प्रयोग गरेको थियो। अहिले स्थिति भने सामान्य छ, तर पनि सन्दीप लामिछानेको मुद्दाको भने टुङ्गो लागेको छैन। उच्च अदालत पाटनले फेरि सन्दीपको मुद्दाको बहस भोलि यहीँबाट सुरु गर्ने निर्णय गरेको छ। आशा गरौँ कि भोलि सन्दीपको फैसला होस्, किनकि सन्दीपलाई टी20 वर्ल्ड कप खेल्न हेर्न जानका लागि उनका समर्थक आतुर छन्। अदालतको यो निर्णय तपाईलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद।